त्यही संविधान संशोधन गर्नको निम्ति हामी सरकारमा आएको हो भन्ने कुरा दाबी गरेका छन् र पार्टीभित्र पनि यो विषयमा ठोस छलफल भएको छैन, एकरूपता पनि छैन र 90% सांसदले अथवा प्रतिनिधि सभा सदस्यले अनुमोदन गरेको यो संविधान संशोधन हुन्छ।
होइन, त्यसको आएका अहिले जे जे ल्याउनु भएको छ संशोधन त हुन्छ। अब त्यो संशोधन कतिले बनाए, कतिले समर्थन गरे, 1 करोडले समर्थन गरे, हाम्रो त 3 करोडले समर्थन गरे यसमा। किनकि कसैले पनि मतदान गर्दाखेरि कति कति भोट मात्रै चाहिँ परेको छ विरुद्धमा, नत्र भने एउटा कि दुईवटा कति परेको छ, अरू सबै एकातिर छ। र त्यसपछिको त्यो प्रवाह चाहिँ गएको छ, जब सबैले समर्थन गरेको छ। यस्तो किसिमको समर्थन भएको संविधान हो र त्यो संविधान भएको हुनाले भावना बग्न जरुरी छैन। संविधान संसारका संविधान संशोधन हुन्छन्, संशोधन नहुने भनेर भनेको बेलायत हो, किनकि त्यहाँ चाहिँ संविधानै छैन। त्यसो भएर संविधान संशोधन हुन्थ्यो, त्यहाँ संविधान भएको त्यहाँ पनि हुन्थ्यो। र त्यसो भएर संविधान भए संविधानिक व्यवस्था अनुसार नै संशोधन हुन्छ, चाँडै पनि हुन्छ, ढिलो पनि हुन्छ, आवश्यकता परेपछि संविधान संशोधन हुन्छ।
तर
यो मैले भनिरहनु पर्दैन। संविधान बनाउने संविधानविदहरू यति धेरै छन्, सबै छन्, सबैले जानेको कुरा हो, भनेको हो। यही संविधानमा संविधानको एउटा धारा छ, संशोधन गर्न मिल्छ भनेर भनेको छ, संविधान संशोधन हुन्छ। र विषयवस्तु जे उठाइएको छ त्यो प्रतिगामी छ।
हो, मेरो पनि प्रश्न त्यही हो।
किनभने हामीले
हो, ती विषयहरू संशोधन हुन्छन् कि हुन्न? निर्वाचन प्रणाली, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, ती विषय के हुन्छन्
होइन, त्यो सुन्नुहोस् न, तिनी हेर्दैन मैले, ती चाहिँ के गर्ने हुन् त्यतातिर यिनीहरू गएको छैनन्। अहिले भनिरहेको त समानुपातिक प्रणाली हटाउने भनेर भन्ने छ। समानुपातिक प्रणालीभित्रबाट हामीले 33% महिलालाई चाहिँ समेट्न सकेका छौँ, दलितलाई समेट्न सकेका छौँ, जनजातिलाई समेट्न सकेका छौँ, अन्य त्यो आवश्यकता के छ त्यसलाई समेट्न सकेका छौँ, विज्ञहरूलाई ल्याउनको निम्ति समेट्न सकेका छौँ। यति धेरै क्षेत्रहरू छन् जसलाई हामीले सबै समेट्छौँ र त्यो सबै निकालेर फालिदिएपछि र हामीले नेपालको संविधान निर्माण गर्दाखेरि जुन चरित्रको संविधान निर्माण गरेका थियौँ, एउटा चरित्र एउटा अति अति महत्त्वपूर्ण पक्ष हो संविधान, त्यो कोल्याप्स हुन्छ। र यस्तो किसिमको काम जनतालाई अधिकार सम्पन्न बनाउनको निम्ति जुन प्रावधान हामीले राखेका छौँ त्यो प्रावधान नै संशोधन गर्ने र जाने, अनि त्यसपछि दुई दलीय चाहिँ व्यवस्थामा पुर्याउने। यो संसारमा दुई दलीय व्यवस्था भएको उहाँहरूले एउटा एउटा देश बताइदिनुहोस् त,
भनेको यो सम्भव छैन नेपालमा पनि उहाँहरूको चाहना।
कसरी दुई दलीय व्यवस्था अमेरिकामा छ भने हो। अमेरिकामा कम्युनिस्ट पार्टी मात्रै कतिवटा छन्, अरू चाहिँ पार्टीहरू पनि चाहिँ राष्ट्रपति बनाउनु पो सकिरहेका छैनन् त। बेलायतमा दुई दलीय छ, तर चुनाव लड्दाखेरि दुई दलीय, अहिले त तेस्रो पनि आइसक्यो, त्यो पनि बेलायतमा चाहिँ 3वटा देखिन्छ, दुई दलीय छैन।
व्यवहारमा देख्दा दुईटा देखिया छ।
अरू देशहरूमा पनि दुई दलीय देखिन्छ, तर कुनै पनि देशमा दुई दलीय छैन। यहाँ दुई दलीय बनाउने अवस्थामा दुई दलीय कसरी बनाउने भने थ्रेस होल्ड धेरै राख्ने, 10% थ्रेस होल्ड राख्ने, कसैले पनि ल्याउन सक्दैनन्। हामी दुईवटा पार्टी काङ्ग्रेस र एमाले मात्रै थ्रेस होल्ड ल्याउँछन्, अनि सबै मिल्यो भनेदेखि चाहिँ उनीहरूको थ्रेस होल्ड नहुने, उही अरू जम्मैको थ्रेस होल्ड हुने हुन्छ, किनकि यो प्रतिगामी छ।
त्यसो भए यो सङ्घीयताको विषयमा पनि उनीहरूले केही कुराहरू खोलेका छन्, तपाईँले यसलाई कसरी हेरिरहनु भएको छ?
अनि संहिता सम्बन्ध मैले उनीहरूले के के छ संहिताको सम्बन्धमा मलाई थाहा छैन, थाहै नभइकन जान हुँदैन। हामी बहुराष्ट्रिय र बहुराज्य अवस्थाको संघीयताको अवधारणामा हामी गएका छौँ, त्यो गलत हो। हाम्रो देश एउटा राष्ट्र र एउटा मात्र राज्य भएको देश हो। एउटा मात्र राष्ट्र र एउटा मात्र राज्य भएको देशमा सङ्घीयतामा गएका छन् संसारमा, तर त्यो सङ्घीयता विकेन्द्रीकरणको आधारमा हुन्छ, राज्य छुट्याएर हुँदैन। हाम्रो राज्य छुट्याएर
अहिले नेपालमा जुन खाले सङ्घीयताको हामीले अभ्यास गरिरहेका छौँ त्यो गलत छ, व्यवहारिक छैन र परिणाम दिन सक्दैन भन्ने तपाईँको निष्कर्ष हो।
गलत छ। हो,
तर हिजोको दिनमा त एमाले भित्र सङ्घीयतामा जानुपर्छ भनेर सबभन्दा छिटो वकालत गर्ने त तपाईँ नै होइन, वामदेव गौतम होइन।
होइन, म होइन, अरू हो, तर मैले चाहिँ समर्थन गरेँ। अरू केपीले भन्दा पहिले समर्थन गरेँ, त्यति हो।
त्यसो भए तपाईँले देखेको नेपालको सङ्घीयताको समस्या चाहिँ कहाँ कहाँ हो?
मैले अघि भर्खर भरेँ नि त, हामीले बढी चाहिँ जति अध्ययन गर्नुपर्ने हो त्यो अध्ययन गरेनौँ। अध्ययन स्थलगत अध्ययन पनि गर्न पर्थ्यो। हाम्रो देशको अवस्था के हो भन्दा हामी बहुराज्य भएको देशका हौँ, बहुराष्ट्र भएको देशका हौँ कि एउटा राज्य एउटा राष्ट्र चाहिँ भएको देशका हौँ। हामी एउटा राष्ट्र र एउटा राज्य भएको देशमा विकेन्द्रीकरणको आधारमा सङ्घीयता हुन्छ। यस्तै प्रदेश हुनसक्छ, पालिका हुनसक्छ, यसरी छुट्याउने उनीहरूले छुट्टै स्वशासन दिन सकिन्छ, उनीहरूले त्यो अनुभव गर्न सक्छन्, त्यहाँ पनि संसद बनाउन सकिन्छ। तर केन्द्रले दिएको अधिकारबाट, संविधानले दिएको अधिकारबाट बनाउन सकिन्छ। अहिले हामी बहुराज्यमा गएका छौँ, बहुराष्ट्रमा गएका छौँ। बहुराज्य र बहुराष्ट्रमा गएपछि त्यसरी मान्यता दिएको पछि यदि उनीहरूले त्यहाँको संसदले 2/3 बहुमतले हामी नेपालबाट छुट्टिन चाहन्छौँ भन्दाखेरि
त्यो खतरा देख्नुहुन्छ तपाईँ नेपालको यो सङ्घीयताबाट?
देख्छ छ, त्यो अधिकार छ।
देख्नुहुन्छ?
उनीहरूले बहुराज्य अवस्थामा, बहुराष्ट्रिय अवस्थामा चाहिँ सबै जो हामीले अधिकार पाएको छैनौँ भनेर भनिरहेका छन्, त्यो चाहिँ अधिकार प्राप्त गऱ्यो भने संयुक्त राष्ट्रसङ्घमा गएर निवेदन दिँदा बित्तिकै हामी स्वतन्त्र हुन्छौँ भन्दा उनीहरूले मान्यता पाउँछन्।
त्यति जोखिमपूर्ण छ नेपालको संविधान।
छ।
तर यस्तो संवेदनशील विषय, देश नै टुक्रिन सक्ने खतरा बोकेको सङ्घीयतामा यो गलत छ, त्रुटिपूर्ण छ भनेर तपाईँहरूले यसलाई सुधार्नको निम्ति नेतृत्व किन गरिरहनु भएको छैन, वकालत किन गरिरहनु भएको छैन? यो त विखण्डनसम्मको खतरा देखियो नि। त्यसो भए त तपाईँकै कुरालाई मैले लिने हो भने त।
मैले यो त मैले लेख्ने हो, मेरो सानो एउटा पार्टी छ, त्यहाँ मैले दस्तावेज राख्ने हो। हामी सबै क्लियर छौँ। हामी मेरो पार्टीमा अहिले पनि 1,500-2 हजार मानिसहरू नेपाली जनता होलान्। हामी क्लियर छौँ। नेपालको सङ्घीयता गलत प्रक्रियाबाट सुरु हो र गलत आधारमा चाहिँ हामीले चाहिँ विकास गऱ्यौँ। एउटा राज्य एउटा राष्ट्र भएको सङ्घीयतामा जाँदैन, जानै पर्यो भने विकेन्द्रीकरण,
त्यसो भए यो अहिलेको सरकारले यो सङ्घीयता फाल्ने भन्ने कुरालाई अनुमोदन गर्यो भने तपाईँहरूले समर्थन गर्नुहुन्छ?
सङ्घीयता विकेन्द्रीकरणको आधारमा सङ्घीयता चाहिन्छ। त्यो नगइकन सङ्घीयता मात्रै, सङ्घीयता सबै सिद्ध्याउने, विकेन्द्रीकरण, अधिकारको विकेन्द्रीकरण केही पनि नगर्ने भन्छ।
त्यो विकेन्द्रीकरण हुनको निम्ति त प्रदेश सरकार नभए पनि विकेन्द्रीकरण हुन सक्छ त।
प्रदेशै नभएपछि केमा कहाँमा केमा विकेन्द्रीकरण हुन्छ?
स्थानीय तह वडा पालिकामा गर्न सकिन्न भनेको प्रदेश चाहिँ चाहिन्छ नै।
सकिन्न। अञ्चल किन भन्यो?
त्यो विकेन्द्रीकरणकै निम्ति गरेको।
संरचना त चाहिने रहेछ नि त काम गर्न, प्रशासन गर्नको निम्ति, विकास गर्नको निम्ति, जनतालाई सुशिक्षित गर्नको निम्ति, सङ्गठित गर्नको निम्ति एउटा मात्रै भएर नहुने रहेछ। त्यसपछि अञ्चल चाहियो, त्यो अञ्चलले पनि भएन, अञ्चलभन्दा माथि फेरि चाहिँ अर्को विकास क्षेत्र चाहियो, त्योभन्दा तल जिल्ला चाहियो।
जिल्ला चाहियो।
किन चाहियो? किन बनाउनु पऱ्यो? एउटै बनाइदिए भइहाल्यो नि।
अब के गर्ने त?
हो, त्यसो भएर सुन्नुहोस् न, हो त्यसो भएर यो जुन नयाँ संरचना बनेको छ त्यो नयाँ संरचनालाई कायम राख्नुपर्छ। गल्ती हुन्छ, बनिसक्यो, तर त्यहाँ चाहिँ प्रष्ट जनतालाई चाहिँ भन्नु पर्यो यो विकेन्द्रीकरणको आधारमा बनेको हो, यो स्वतन्त्र हुन सक्दैन।